यो अहिले आँधीबेरी जस्तो आइरहेको छ, सुनामी भन्नुभएको छ रवि लामिछानेले। सुनामी थेग्ने कसैमा माइका लालमा तागत छ त? अहिले बालेन शाह र रविको यो क्रेजलाई कसरी रोक्नुहुन्छ तपाईँहरू?
होइन, अब कहिले के हुन्छ भने एउटा नेपालीमा उखान छ हेर्नुहोस्, बाढी आयो भने बाढीमा बग्ने चेष्टा गर्ने होइन, एउटा खामा समातेर खामा आफू चाहिँ जोगिनुपर्छ बाढीबाट, त्यो मात्रै उपाय हो। बाढी देखेर म तैरिन्छु, त्यसलाई पार लाउँछु भन्यो भने त्यो निकै ठुलो जोखिम हुनसक्छ। त्यसकारण अहिले एउटा निश्चित खामा समातेर बस्ने नै उपयुक्त बेला हो। अर्को विषय के हो भने खास गरी जेनजी विद्रोहपछि यो समाजमा देखिएका सबै प्रकारका आवेग असन्तुष्टिहरू सहित यसमा आइराखेका छन्। यो बाढीभित्र अहिले त्यो देखा परेको छ। त्यसकारण के हो भने पुराना राजनैतिक शक्ति दलहरूले ठिक ढङ्गले समाजमा राज्य सत्ता सञ्चालन नगरेको कारणले गर्दाखेरि यो जो देखा परिराखेको छ, यति बेला हामी अहिले जोगिनु नै सबैभन्दा उपयुक्त हुन्छ। त्यसकारण यो बेग कता जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। यो बेग अहिले नरोकिएला, तर यो बेगले पनि ठिक दिशातर्फ लिन सक्दैन, किनभने त्यहाँभित्र निश्चित एजेन्डा छैन, निश्चित विचार छैन, समाज कतापट्टि लैजाने भन्ने कुराको चाहिँ कुनै ग्यारेन्टी छैन अथवा एउटा पिक्चर छैन। त्यसकारण के हो भने अहिले हावाहुन्डरी आउन सक्छ, त्यसलाई आउँदैन भन्न चाहिँ सकिँदैन। परिस्थिति हेर्दा त्यस्तो देखा परेको छ।